ललितपुरको पुल्चोकमा पत्रकार सम्मेलन कार्यक्रममा पत्रकार र सम्मेलन गर्ने व्यक्तिबीच झडप भएको छ। ज्ञानेन्द्र शाहीले राखेका पत्रकार सम्मेलन कार्यक्रममा केही पत्रकारहरूले ज्ञानेन्द्र शाहीको व्यक्तिगत जीवनमाथिको प्रश्न उठाएका थिए। साथै हाल ज्ञानेन्द्र शाहीले गरिरहेको नेपाल र नेपालीको लागि भन्ने नारालाई मुख्य आधार बनाएर केही पत्रकारहरूले जवाब खोजेका थिए। उक्त जवाब दिन नसकेपछि शाही आफैमा आक्रोश बनेका थिए। केही पत्रकारहरूले हाल तपाईँले गरिरहनु भएको काम कसरी सम्भव भयो, भ्रष्टाचार अन्त्यको लागि तपाईँले पैसा कहाँबाट पाउनु भएको छ र हाल तपाईँले काम गर्नको लागि खर्च कहाँबाट पाउनु भएको छ भन्ने प्रश्नको सामना गर्न नसकेपछि दुई बीच झडप भएको थियो। केही पत्रकारहरूले शाहीको व्यक्तिगत जीवनमाथि पनि प्रश्न उठाएका थिए भने केही पत्रकारहरूले हाल वास्तविकतासँग टेकेर प्रश्न उठाएका थिए। शाही आक्रोश भएपछि दुई पक्षबीच झडप भएको थियो। जब झडप भयो त्यसपछि प्रहरीले शाहीको सुरक्षाको लागि भन्दै जावलाखेल लगेको छ। बाँकी भिडियोमा हेर्नुहोस्।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण रोपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ।
सोध्नुहोस् न सर, सोध्नुहोस्।
यसको जवाब तपाईँले दिनुपर्छ।
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा। तपाईँले त्यो
कसरी झुटो?
4 पटक गरेको छु।
पढ्नु भयो भन्ने कुरा छ होइन?
हो, पढे हो।
तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
नक्कली उजुर गर्न जानुहोस्,
होइन, तर नक्कली
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
ल्याएको हो कि होइन? तपाईँले एसएलसी फेल भयो, सिएको चाहिँ किन्नुभयो भन्ने
उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। ICI छ, Institute of Chartered Accountant of India, त्यसमा गएर उजुर गर्नुहोस्।
प्रश्न सोधिरहेको छु, जवाब
म तपाईँ उजुरै गर्नुहोस् भने मेरो पनि जवाब हो,
ए प्रश्न
तपाईँले अहिलेसम्म चाहिँ कुन चाहिँ भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ?
जवाब हो।
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन।
विषयवस्तुमा
अरे
विषयवस्तुमा जानु।
यो बाबु
हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ। तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन।
मजाले मजाले भन्नु। ओके,
र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकारले दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन।
ठिक छ। तपाईँको जवाब के हो?
अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँले देशैभरि अभिव्यक्ति दिनुभएको छ।
तपाईँको उत्तर के हो? क्वेसन के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ,
म
होइन, तपाईँ नभन्नु न, तपाईँ नभन्नु,
होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ। कृपया यो जवाफमा आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो।
उहाँले भन्नुहुन्छ नि सर।
मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम हो, निकनेम प्रचण्ड किन भन्छ?
म प्रचण्डको छोरो हो र,
किन ज्ञानेन्द्र भन्न पाइँदैन? इलिगल हो। ज्ञानेन्द्र भन्नु इलिगल हो।
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ भन्नलाई?
ज्ञानेन्द्र भन्नु इलिगल होइन नि।
प्रचण्डको कुरा मलाई सोध्ने, म प्रचण्डको छोरो हो, मलाई सोध्नलाई?
त्यो एउटा उदाहरण हो, उदाहरण हो। तपाईँ चुप लाग्नु।
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ?
तपाईँ यसरी अगाडि नआउनु। तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस् न, तपाईँ उता जानुहोस् न।
मलाई प्रचण्डले पठाएको हो।
तपाईँले किन ठेलिरहनु भएको छ? तपाईँले किन ठेलिरहनु भएको छ? तपाईँले किन ठेलिरहनु भएको छ?
आफू बाहिर देशमा यो देशको भ्रष्ट नालायक हो।
यो ठेल्ने काम नगर्नुहोस्।
पत्रकारमाथि कुटपिट गर्दा तपाईँको आँखा अगाडि किन कारवाही गर्नु भएन? किन
हामी त्यहीको घटनाको बारेमा।
होइन, तपाईँको आँखा अगाडि कुटपिट भएको छ, तपाईँले घटना अगाडि भनेर कसैलाई समाउनु भएको छैन, किन?
हामीले रिक्वेस्ट गर्दा गर्दै पनि सरले हामीलाई सुरक्षा दिन सक्नु भएन।
म आधिकारिक मान्छे होइन सर, आधिकारिक मान्छे तपाईँलाई
आधिकारिक त तपाईँ आउनु भएको हो, कार्यालयभित्र तपाईँ हुनुहुन्थ्यो होइन, तपाईँ आधिकारिक नै हो नि, प्रहरीको इन्सपेक्टर हो तपाईँ होइन?
सर, तपाईँहरू भित्र उहाँलाई केही लाभ भएको छ कि छैन? तपाईँले उहाँलाई सुरक्षा दिनुभयो?
सुरक्षाकै लागि आएको, उहाँलाई सुरक्षाकै लागि मैले पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउनु खोजेँ, तर उहाँले चाहिँ सुन्नै मान्नु भएन।
ए होइन होइन होइन, के तपाईँहरू
तपाईँहरू भित्र आएर यो कार्यक्रम बिथोल्नु खोज्नु भने सरहरूले हामीलाई सुरक्षा दिनु भएन।
खोलेको होइन सर,
हामीले त डाइरेक्ट हात हाल्यो क्या, त्यत्तिकै हात हाल्यो, नहाल्नु भन्दा भन्दै क्या।
तपाईँहरूको सुरक्षा ठिक छ, तर त्यत्रो भित्र हातपात हुँदाखेरि तपाईँहरू किन
चिन्नुहुन्छ?
हामी किन नचिन्नु नि?
किन एकैछिनमा गायब
चिन्ने मान्छे तपाईँलाई देखाउँदा तपाईँले पठाइदिनु भयो, उहाँलाई जानुहोस् भनेर पठाउनु भयो, किन पठाउनु भयो?
हामीलाई उहाँ नै हो।
हो? त्यो मोटरसाइकलवाला किन पठाउनु भयो?
किन पठाउनु भयो? किन पठाउनु भयो?
तपाईँले समात्न सक्नुहुन्छ तपाईँ?
पत्रकारमाथि हातपात हुँदा के यसरी हुन्छ?
सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ? नङले कोतारेछ यता।
यहाँ हेर्नु, यतापट्टि हेर्नु, यहाँ
तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखायो।
ल ठिक छ, ठिक छ। तपाईँहरू यो सम्बन्धी केही सम्बन्धित क्वेसनहरू छ भने हाम्रो जिल्लाको जाउलाखेल महानगरीय प्रहरी परिषद जाउलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सरसँग क्वेसन गर्नु।
होइन, प्रवक्ता सर त यहाँ आइपुग्नु भएको छैन।
प्रवक्ता सर त यहाँ आउनु भएको छैन नि त, यहाँ
घटनास्थलमा
तपाईँले जे भन्यो त्यही भन्ने हो उहाँले होइन?
मभन्दा नि माथिल्लो कमान्डर डेस साहब हुनुहुन्छ, डेस साहबसँग क्वेसन गर्नु।
ठिक छ, होइन होइन, फिल्डमा को थियो?
जे सब भर्खर आउनु भएको उहाँ
डिएसपी साहब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो।
त्यही भएर तपाईँलाई चोट लागेको छ, के भयो भनेर मात्र भन्न खोजेको।
तपाईँ हुनुहुन्थ्यो।
होइन चोर त अब यो
हेर्नुहोस्, तपाईँको हातमा लागेको छ, घाँटीमा कोतारेछ।
ल ठिक छ, केही छ भने तपाईँहरू जाउलाखेलमा गएर गर्नु।
भर्खरै देखिहाल्नुभयो दर्शकवृन्द, तपाईँले यो लाइभ हेरिराख्नु भएको छ र इन्सपेक्टर साहबलाई एमकेसी।
पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला। उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ। यहाँ माथि अब कति के छ।
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरीहरू आउनु भएको थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो, उहाँलाई भेट्छु भन्नुभएको थियो। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयमा तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न एकछिन पछाडि सोध्नुहोस्, तपाईँहरू सोध्न पाउनुहुन्छ, तपाईँहरूलाई स्पष्टीकरण चाहियो भने।
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको त तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो।
एकचोटि नाम पनि भनिदिनु भयो।
यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने? यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो माग गर्दछु। र यो यस्तो पत्रकार सम्मेलन गर्दा गर्दै यसरी यो नेकपाको कार्यकर्ताहरूलाई इन्ट्री पनि गर्नु दिनु हुँदैन थियो। यो नेपालका लागि नेपालीको यो कार्यालयको यो सुरक्षाको पनि यो गल्ती भन्नुपर्छ। यो कार्यकर्ताहरूलाई छिर्नै दिनु हुँदैन, जोसँग एउटा केही पनि छैन, क्यामेरा पनि छैन, एउटा इलेक्ट्रिक पेन पनि छैन, हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।
त्यो क्वेसनै सोधेको भरमा त त्यस्तो गर्नु मिल्दैन नि, भन्न त भनाइ हो क्या। त्यो क्वेसनको त जायज एन्सर दिनु पऱ्यो नि त, त्यो भन्नु मिल्यो क्या। त्यसरी क्वेसन त सोध्न सबैले पाइहाल्छ, सबैले पाउँछ। जस्तो त विद्यार्थी होलास् भन्ने त्यत्तिकै
अब अहिलेको सेलिब्रेटीहरूले जे भने त्यही नै सत्य हुन्छ नि त।
कस्तो भने सामाजिक मुभमेन्ट छ भन्नेले समाजको जसको पनि उत्तर जवाफदेही दिनुपर्छ क्या।
दिनुपर्छ क्या, त्यो त सहज तरिकाले दिनुपर्छ अनि सबै पत्रकारलाई आह्वान गर्ने, बोलाउन आउन गर्ने।
तैँले दिने, तैँले त नबोल भन्ने होइन क्या। जसले पनि नेता भन्ने, म चाहिँ सामाजिक मुभमेन्ट भन्ने, म समाजप्रति उत्तरदायित्व छु, अर्कोले औँलो ठडाउने अनि आफूले चाहिँ भाग्ने त्यो हुँदैन नि त।
अनि फेरि अब यत्रो सानो
हातमा त क्वेसन सोधेको, क्वेसन सोद्धा किन सोधे भन्न हानेको।
यति भिड थियो कि तपाईँ हेर्नु न, यति भिड थियो, त्यहाँ छिर्ने ठाउँै थिएन कि।
म आफै अगाडि थिएँ, मलाई कसले हान्यो? म आफै पत्रकार हो, यो कार्ड छ होइन। अब क्वेसन सोध्यो भन्दैमा चाहिँ जवाफको सामना गर्न नसकेर चाहिँ धकेल्ने, कुट्ने, मुख चोर्ने त होइन नि त।
क्वेसन अलिक कडा क्वेसन आयो भने चाहिँ उहाँले हेर्ने के छ भने अनि के हो, कहाँ पढेको, कुन पत्रकार हो,
उहाँको पक्षबाट धकेलेको छ नि, बुढै भिडै छ नि, अहिले नै आउला नि भिडियो है। उहाँकै पक्षबाट आएको थियो, कति रोकेको छ, यहाँ भिडै छ नि।
उहाँकै भाइहरूले गरेको क्वेसन त्यो सहज तरिकाले दिने, आफ्नो मान्छे दिएपछि अनि अलिक नचिने जस्तो मान्छे।
खास उहाँ सामाजिक अभियन्ता, म उहाँलाई राम्रो मान्ने मान्छे होइन। म मिडियामा काम गर्छु, टेलिभिजनमा काम गर्छु, अनि उहाँको मुभमेन्ट मलाई मनपर्छ। विगतमा मैले पनि आवाज उठाएको, सञ्चार मन्त्रीकै नयाँ वर्षको सन्दर्भमा उहाँले पनि आधा घन्टा एक घन्टा प्लेन पुऱ्याउनु भयो, त्यसको विरोधमा मैले सोसियल मिडियामा लेखेँ, मलाई धेरै साथीहरूले फलो गरे होइन। यो अनियमितताको सिस्टममा चल्नुपर्छ भन्ने पक्षको मान्छे, अनियमितता हुनु हुँदैन भन्ने पक्षको मान्छे त म नै हो। तर उहाँको म समर्थक थिएँ वास्तविक उहाँको मुभमेन्टको। तर म यहाँ आएपछि के हो भने उहाँप्रति उहाँले जुन अपेक्षा गर्नुभएको थियो उहाँप्रति नै प्रश्नहरू आए, उहाँले क्लियर नगर्ने। त्यसपछि उहाँप्रति चाहिँ के आयो भने पहिलो तपाईँको नाम ज्ञानेन्द्र शाही कसरी भयो, ज्ञानबहादुर शाही रहेछ, तपाईँलाई चाहिँ हरेक दिन यसरी चाहिँ प्लेन चढेर हिँड्ने पैसा, हरेक दिन मुभमेन्ट गर्ने भनेर तपाईँ सामाजिक अभियानको पैसा कसरी आयो, यत्रो फ्ल्याट भाडामा लिनुभएको छ, यो खर्च कहाँबाट जुटाउनुहुन्छ, तपाईँ अभिव्यक्ति स्वतन्त्रता दिएन प्रहरीले भन्नुहुन्छ, तर त्यही अभिव्यक्ति स्वतन्त्रता पहिला निरङ्कुश तन्त्रको चाहिँ पछि लाग्ने व्यक्तिको पछि लाग्नु भएको छ, राज संस्था भन्नुहुन्छ, तपाईँ रको एजेन्ट भन्नुहुन्छ भन्ने प्रश्नहरू आए। आएपछि चाहिँ उहाँको पक्षबाट उहाँले त होइन, उहाँको साथीहरू केहीले चाहिँ धकेल्नु भयो यता, त्यसपछि चाहिँ दोहोरो मुठभेड भएको हो। मैले देख्दा म अगाडि नै थिएँ। त्यसपछि उहाँले चाहिँ अब उहाँमाथि नै कुटपिट गर्न लाग्यो, दोहोरो पक्ष झडप, प्रहरीले बचाउन अथवा उहाँलाई त्यस्तो अप्रिय घटना हुन नदिन प्रहरीले चाहिँ उहाँलाई सुरक्षित लगेको जस्तो लाग्छ मलाई। म तल आएँ, तल आउँदा यो भिड छ, त्यही नै हो मैले देखेको, त्यति हो मैले देखेको। त्यहीँबाट भाग्यो भन्दा नि दुई पक्ष झडप भयो, उहाँको पक्षले पत्रकार अनि कसैले चाहिँ पत्रकार होइन खै पत्रकार के हो के हो कसो हो भन्नुभयो, नबोल्नु भन्नुभयो, कतिपयले के भन्नुभयो, पत्रकार सम्मेलन गर्छु भन्ने बोलाउने, नबोल भन्ने, मुख धुन्ने अनि कुट्ने त त्यो सिस्टम भएन नि त। पत्रकारले बोलाउने, क्वेसन सोधिसकेपछि अनि मुख धुन्ने, कुट्ने, लछार्ने त्यसो गर्ने त भएन नि त त्यो। अब ठिकै छ, केही हुलुजुत पनि भयो होला, तर म्यानेजमेन्ट यो त आयोजना गरिसकेपछि आयोजक त कमजोर, त्यो त व्यवस्थापन गर्नु पऱ्यो नि।
हल ठुलो ठाउँ, फराकिलो ठाउँ राख्नु यत्रो सानो कोठामा राखेर त कसरी।
मुख्य कुरो चाहिँ त्यो देखेको छु मैले हेर्दा चाहिँ त्यो देखेँ मैले, अथवा अरू कहाँ कहाँको आयो मलाई थाहा छैन, त्यो भएको घटना मैले देखेँ।